दुई तिहाई स्पष्ट बहुमतसहित सत्ताको लामै अनुभव भएका संविधान सभाका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताको बागडोर सम्हालिरहेका छन्। प्रधानमन्त्री बाहेक सरकार सञ्चालनको अनुभव भएका वरिष्ठ मन्त्री यो सरकारमा छन्। तर पनि यतिबेला सरकार फेरबदलको कुरा उठेको छ। विपत्तिले जनता राहत र पुनर्स्थापनाको लागि सरकारसँग भर परिरहेका बेला भइरहेको सरकार गठनको बहसले दलका नेतालाई थप विवादित र सत्ताप्रति लुब्ध भएको सन्देश दिने विश्लेषकहरूको भनाइ छ।
जनताहरू आहतमा भएको बेला, पीडामा दुःखमा भएको बेला सरकारलाई जुन सरकार जे छ त्यसैलाई बलियो बनाएर त्यहाँ मानिसहरू दलहरू त्यसलाई सर्वदलीय सर्वपक्षीय बनाएर विवादका मुद्दाहरूलाई थाती राखेर एक स्वरमा बोल्नुपर्नेमा उनीहरूले यसलाई दसैँको रूपमा लिएको छन् र मलाई लाग्छ उनीहरूले यो दसैँ मानिकन छोड्छ।
त्यसो त संविधान निर्माण र सरकार गठन दुई फरक कुरा हुन्, तर जब नयाँ सरकारको कुरा उठ्छ तब त्यसले नेतृत्व कसले गर्ने भन्ने विषय जोडतोडले उठ्ने गर्छ। यति बेला पनि विषय पुरानै ढङ्गबाट उठेको छ। प्रमुख दल नेपाली काङ्ग्रेस राष्ट्रिय सहमतिको सरकार त चाहन्छ, तर वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा।
अहिले संविधानका अन्तर्वस्तुमा सहमति गरेर त्यसलाई मसौदामा पठाउने, अहिलेकै प्रधानमन्त्री सम्माननीय सुशील कोइरालाको नेतृत्वमा सबै दलहरू बसेर राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिने कुराका लागि तयार हो भने कङ्ग्रेस त्यसका लागि पनि तयार छ, हामी ओपन खुला छौँ, त्यसका लागि पनि खुला छौँ हामी। होइन, चाँडै नै यो संविधानका अन्तर्वस्तुमा सहमति गरौँ, त्यसलाई मसौदामा पठाउँ, एउटा निश्चित समयभित्र हामीले भनेका छौँ असार महिनाभित्रमा संविधान जारी गर्नका लागि तयार हौँ र संविधान जारी गरौँ। त्यसपछि वर्तमान प्रधानमन्त्री राजीनामा गर्नुहुन्छ, अर्को नयाँ नेताको नेतृत्वमा राष्ट्रिय सहमति सरकार बनाउँ भन्ने कुरा दुईटै प्रस्तावमा हामी खुला छौँ।
तर प्रमुख विपक्षी दल एकीकृत नेकपा माओवादी भने यही सरकारलाई राष्ट्रिय स्वरूप दिन तयार छैन। यो सरकार प्रभावकारी नै नभएर अर्को बनाउन खोजेको उसको तर्क छ।
अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा जुन टोलीले काम गरिरहेको छ उनीहरूले न्यूनतम ढङ्गले पनि सरकारको भूमिका खेल्न सकेको स्थिति छैन। यदि भिन्न परिस्थिति हुन्थ्यो भनेदेखि सरकारै ढाल्नलाई पहल गर्नुपर्ने बेला पनि थियो। नेतृत्वको कुरा गर्दा अहिलेको सरकारबाट हुँदैन भनेर माग गरेको कुरा हो। अनि यो प्रश्नमा पनि दलहरूले एकअर्काका भावनालाई सुन्नु पर्यो अनि भएका व्यक्ति पात्रहरूलाई पनि सम्मानजनक ढङ्गले निकास दिनु पर्यो।
नेकपा एमाले काङ्ग्रेससँगको सात बुँदे सहमति अनुसार अब सिंहदरबारमा शासन गर्ने पालो आफ्नो भनेर बसेको छ। संविधान जारी गरे लगत्तै नयाँ सरकार बनेर सात बुँदे सहमति गरेका एमाले अध्यक्ष केपी ओली पनि आजका सार्वजनिक मञ्चमा नै नयाँ सरकार आवश्यक भएको बताउन थालेका छन्।
संविधान जारी गर्ने र यस विपत्तिलाई सामना गर्दै देशलाई नयाँ ढङ्गले पुनर्निर्माण गरेर सुरक्षित, सुन्दर र सुखमय नेपाल बनाउने त्यस संकल्पमा सिँगै देशलाई एकजुट बनाउन राष्ट्रिय सरकारको पनि कुरा हामी गरिरहेका छौँ।
जनआन्दोलनपछि 6वटा सरकार बने। यी सबै सरकारले शान्ति प्रक्रिया पूरा गर्ने र संविधान जारी गर्ने मुख्य भूमिका खेल्ने लक्ष्य लिएका थिए। यति बेला सरकारको काँधमा विपद व्यवस्थापनको अर्को जिम्मेवारी पनि थपिएको छ। त्यसो भए यो सरकारले नसक्ने तर नयाँ सरकार बन्ने बित्तिकै त्यसले ठूलो छलाङ मार्ला त?
यो नाच्न नजान्ने आँगन टेढो भन्ने कुरा हो यो। त्यसकारण यो ठिक छ, सबैलाई अब सरकारमा गएर सबैलाई भागभन्डा चाहिएको छ भने राष्ट्रिय सहमति भनेर 601 जनाले मन्त्री बनाइदिनु भइहाल्यो नि। होइन भने राष्ट्रिय सहमतिको सरकार हुने भन्ने बित्तिकै अथवा सबै दल मिलेको सरकार भन्ने बित्तिकै जादुले चाहिँ कुनै क्षमता आउँछ भन्ने कुरा हो भने सरकारमा त्यो 100% गलत हो। अहिलेको सरकारले आफ्नो प्राथमिकता निर्धारण गरेर नेतृत्व दिन सकिरहेको छैन। च्यालेन्ज अहिले नेपालमा नेतृत्वको अभाव हो। त्यो नेतृत्वको अभाव दुईटा मन्त्री अरू पार्टीबाट आएर अथवा तिनवटा मन्त्री अरू पार्टीबाट आएर त्यो नेतृत्वको अभाव पूर्ति हुनेवाला छैन।
हुन पनि सरकारको पात्र बदलिँदैमा कुनै उल्लेख्य प्रगति हुनेमा जनता विश्वस्त छैनन्। तथापि सबै दल मिलेर संविधान ल्याए, स्थानीय निकायको चुनाव गरे अनि राहत तथा पुनर्स्थापनामा प्रभावकारी कार्ययोजनासहित काम गरे भने भूकम्पले हाम्रा नेताको दिमागमा देश निर्माणको कम्पनै ल्याएछ भन्दा अत्युक्ति हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ पुण्य धमला र हरि नेउपाने, काठमाडौँ।